साथीहरू नमस्कार। टिकापुर घटनाका योजनाकार दोषी एवं नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरी फेरि पक्राउ परेका छन्। जन्मकैदको सजाय काटिरहेका र चौधरीले 2080 सालमा गणतन्त्र दिवसको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा आम माफी पाएका थिए। उनी आज नागरिक उन्मुक्ति पार्टी र सीके राउतको जनमत पार्टी एकता हुने कार्यक्रम तय गरिएको थियो।
पार्टीका संरक्षक रेशमलाल चौधरीजी यहीँ हुनुहुन्थ्यो। हामी छलफलमा थियौँ, कार्यक्रम कसरी सञ्चालन गर्ने, कसरी अगाडि बढाउने, त्यसमै हामी केन्द्रित थियौँ। अहिले भर्खर तपाईँहरूकै माझ उहाँहरूलाई यहाँबाट गिरफ्तार गरिएको भन्ने कुरा हामीले सुनेका छौँ। सादा पोसाकमा आएका प्रहरीहरूले उहाँलाई लिएर जानुभएको छ। अब विस्तृत कुरा हामीलाई पनि थाहा छैन, उहाँले कहाँ लिएर गएको, किन लिएर गएको। यो
कमलादी स्थित प्रज्ञा भवनमा तय गरिएको कार्यक्रममा उपस्थित भएकै बेला उनलाई पक्राउ गरिएको हो। उनलाई पक्राउ गर्नुको मुख्य कारण सशस्त्र प्रहरीका इन्सपेक्टर केशव बोहराकी श्रीमती शारदा कठायतले न्याय पाउनका लागि सर्वोच्चमा रेड गरेकी थिइन्। सोही रेड बमोजिम सर्वोच्चको आदेशअनुसार उनलाई पक्राउ गरिएको भन्ने कुरा बुझिएको छ। साथीहरू, यो पक्राउ गर्नु ठिक हो या गलत हो? साथीहरू कमेन्ट गर्नुहोस् त।